हेलो गाइजहरू, यो चाहिँ नयाँ बसपार्कको चाहिँ विष्णुमती पुल है। पानी परेछ बिहान बिहान। लोट्से माल हो यो। माछा पोखरी यो साइडतिर माछा पोखरी हो होइन। यहाँ चाहिँ सबै हटाइदिएको छ है यो पुरै खोलाको छेउतिर। आज चाहिँ म काठमाडौँबाट बेसर लमजुङको यात्रा गर्दैछु है। म यता बसपार्कतिर जाँदैछु गाइजहरू। ल त है, बसपार्क गएर भेटौँ ल। परिरहेछ हौ यार एकदम बिहान बिहानै होइन। म चाहिँ विश्वमतीको खोला छ, माछा पोखरी साइडतिरबाट आएको है। बसपार्कतिर जाँदैछु है गाइजहरू। ल अब भरे यसो हेर्दै गर्नु होला, हेर्दै गर्नु होला मेरो भिडियोलाई गाइजहरू। पुल मुनि हेर, आमा पानी चुहिरहेछ यार, अन्डरग्राउन्ड पुल मुनिको अन्डरग्राउन्ड है। यो विष्णुमतीको पुल मुनि है गाइजहरू। ल यहाँबाट माथि चाहिँ अब भत्किए पुलतिर नेपाल के अरे बानियाटारतिर जाने बाटो उता चाहिँ होइन। यो पुल यो चाहिँ लोट्से माल। ल फाइनली म चाहिँ माइक्रो काउन्टरमा आइपुगेँ है। यहाँ यताबाट चाहिँ छिर्ने हो। यहाँ चाहिँ आउट भनेर लेखेको छ है। यो चाहिँ माइक्रो काउन्टर, यो चाहिँ माइक्रो काउन्टर।
कहाँ आइपुग्यो नबिर्सी अब खाजा हाल्यो नि।
ल
दाइ कहाँनिर बस्नुहुन्छ त्यो 3 नम्बर सिटमा?
यो बहिनी बसेन नि एकजना,
हजुर,
त्यो ढोकैनिर बसेको नि एकजना।
त्यो 6 नम्बर।
त्यसलाई चाहिँ अगाडि केटी केटी भनेर सँगै राखिदियो क्या।
हस्।
मनोकामना
होटल रेस्टुरेन्ट
लमजुङतिर आइपुग्यो है। मामा चाहिँ मामा हो, यता काका है।
त्यही भएर ज्वरो लिएर घाँसको गोलो छ कि पानी पऱ्यो परेन मऱ्यो भने
लमजुङतिर आइपुगेको छु होइन, ट्याक्क जाँदैछु लमजुङतिर। यो चाहिँ
त्यो मुनि फेर बोलाएर फेर नाथ भएर नाथमा
कता यो दुई थोकतिर आइपुग्नु लाग्यो नि।
यी बलटार भाइ भयो
ओ गाइस,
यहाँ सिङ्गापुरहरूको गाडी धेरै खराब छ।
हो।
ल है
सबै रहेछ सानो बिहामै चैतीमै उजु चैती हो, उजु कमी छ, अर्कै मङ्गल फेरि सानै छैन
अँ
सानो
समाज उल्टै ममा
खाना टाइम, सुत्ने टाइम।
उनीहरूको त पुरा टाइम टेबल हुन्छ नि, हाम्रो त होइन। त्यहाँ त यहीँ दिएको छ फेरि जेठै भएको। तर लौरेहरू पेन्सन आएर अलि अल्छी हुँदो रहेछ क्या, लाउरे भएपछि त्यो प्रेसर हुने त्यो हो क्या,
बिस्तारै त्यो बुझ त आउँछ।
प्रोग्रेस हुने।
यहाँ त अब पल्टनमा त
अब टाइम टेबल यसै हुन्छ,
रुल्स फलो गर्ने हो। यहाँ आएर त ए भाइ छोड्दै भन्ने हुन्छ।
माजरे रसी खाने, गफ गर्ने, बस्ने, सुतिने।
ड्युटी कन्टिन्यू लड्नु यो आफूले युकेमा खेल्नु आयो।
पहिला
मेरो भाइ
टिकटक बनाएर भाइरल टोपे सरको चाहिँ
हो
कति मजा हावा है सर अघि त मर्नै लाग्यो है गर्मीले।
मेरो छोरो
बेसी हाम्रो पुमा गाउँको चाहिँ भिर चाहिँ भाइरल भिर चाहिँ नदीको होइन कुहिरो लाग्यो। कुहिरो लागेर कारणले देखिन्छ हाम्रो गाउँको भ्यू चाहिँ यो चाहिँ भाइरल बाटो पनि यसो भ्लग गरिदिउँ न त हौ। भ्लग सर ए वान रोड भएको छ त्यहाँ। ठुलो खसेको पानी पऱ्यो यो गाउँतिर। बाढी आइलो पऱ्यो जो मोप्रो जम्मै फस्रै
ल आयो आयो
भाइरल रोड
भाइरल रोड खतरा। यो भाइरल रोडमा टिकटक बनाएको बाटैमै के हुन्छ रोड पुमा गाउँ भिर कहिले बन्ने कि अब 5 वर्षमा बन्छ होला।
आधुनिक साधन
अब त्यो कति ठाउँमा छ नि यहाँ जम्मै लुडो फ्यारेर के अरे यहाँको वडा रहेछ, यहाँको वडा छ नाम के अरे त्यो कालेको यहाँको कुन्दोको
कहाँको भाइरल रोड अलिक टर्निङ पोइन्टहरू क्या बवाल छ हौ। यो हो त हो, विकास त भएकै हो कि विकास नभएको भन्न मिल्दैन होइन। अब झन् बवाल विकास हुन्छ। अब त अफरोड सुरु भयो। अब काठमाडौँबाट चाहिँ हाम्रो अब गाउँ चाहिँ आइपुग्नु लागिसक्यो। बेसरमा बसिरहेको 3-4 घन्टा होइन, बेसरमा रोक्यो, यसो कामसाम थियो बेसरतिर होइन, बेसी सराइको। अनि टक्क चाहिँ यता हाम्रो काका, यहाँ त मामा पनि झरेको छ। मामाको चाहिँ डायलिसिस गर्न ल्याएको रहेछ। अनि हामी चाहिँ गाउँतर्फ लाग्दैछु है।
सूर्य 11-12 वर्ष आए
बिउँदा बेसी आइपुग्यो।
त्यो
अब यो
तिनीहरूसम्म
हाम्रो चाहिँ यो उताको चाहिँ सालले कुना पम खोलाबाट चाहिँ हाम्रो कुमालीको चाहिँ
के अरे मुन्धे कहीँ
भिर सुरु हुन्छ है। यो भिर कुमाली
लम्बु करे लम्बु गाडी चल्दै चल्दै गाडी लोड्ने
लम्बु
सिरिर हावा चलेछ अहिले एकदम दामी।
मोटे नै गाडी खाना खुली त्यही गाडी चला आयो
अघि चाहिँ बेसरमा त यार बेसी सहरमा त मर्लै जस्तो भएको थियो है।
पाप पऱ्यो
तर पुमा खोलाको सिरान है, यो सिरान हो। यहाँबाट चाहिँ सुरु हुँदै खोला छ। चाहिँ छ। यो बाटो बाटो छैन कि बाटो पानीले खोतलिसक्यो। ए पानी चल्यो आमा, हेर पानी पानी
यी हाम्रो बुढो भयो।
60 वर्ष बढिया
बुढो दाइ त अरे अब कति वर्ष र 5-10 वर्ष बसै बस्दैन त 50 गढी त सक्यो हाम्रो यो सक्यो। अब हामी 40 प्लस भइसक्यो, 44 भइसक्यो। चोरी छ त हात्ती मोमो त वास्तै यार चिसो।
5 बजे गौला लुटिछ तास है यो त दायाँ आयो कति बजे 9-10 बजे यार तेरि मेसर भयो तेरि चक्रमा
यहाँ पुमा भिरको चाहिँ पहिरो चाहिँ यहाँ पोहोर साल गएको है, डेन्जर चाहिँ पुमा पहिरो गएको है। यहाँ यस्तो सेती खोला सेती जस्तै बनाइदिएको माथि, यहाँ माथि पहिरो चाहिँ यस्तो खतरा छ
खावा याइमा
ए
है, केही देख्दैन हौ।
गाडी रास्ता
अरे खाना
बाटो चाहिँ
कोपिलो नआयो खै सानो सानो बिउन
अरे फेरि लन्डन।
पहिला पहिला झल्लो झल्लो म त्यसले बुझ्नु यार भन्दा चाहिँ हुँदैन र तर सिरालुले आज ओखर्ने भयो भ्याएको भयो तिम्रो सानो सानो
पछि कफीको चाहिँ थोरै आयो भनेको चाहिँ अब 50 या 100 वर्ष पछि छोराको पाला पनि काम लाग्ने भयो।
तर पुग्छ नि यहाँ यार
यस्तो दामी पुमा भिर यार यो। ल ल गाइस है, यो पुमा भिर है, हाम्रो गाउँको भिर है, भाइरल भिर यो।
5 रुपियाँ किलो ज्याम ज्यामै कफी गरेर एक दिन लाग्यो।
घले गाउँ जाने चाहिँ जाँदाखेरि यो बाटो हुँदै जानुपर्छ होइन। यदि तपाईँहरू आउँदैछ भने होइन, यो बाटो चाहिँ बिगर खतरा छ है, दामी छ। ड्राइभिङ गर्दा चाहिँ अलिक केयरफुल हुनुपर्छ है यो भिर चाहिँ। गाउँ
गाडी
यहाँ सरीको पतिहरूलाई यार सारा यहाँ पनि होला त्यो धेरै। यहाँ चाहिँ छारा
देखेर जेल त्यसै मलो काठमाडौँ
हाम्रो गाउँमा नि यो भाइरल छारा हो नि त यो उतापट्टिको त गाईखुरे छारा जस्तो त हो।
हाम्रो देवी थानको साह्रो घरमा खाने देवीको अँध्यारोको पानीहरू
यहाँ आउँछ कि एउटा ठुलो छारा, पछि पानी पऱ्यो भने यो बाटै कटेर आउँछ जान्छ यो। अहिले सानो झर्दैछ है यो, सानो झर्दैछ, सानो झर्दैछ।
र
बाख्रा लाग्दैछ।
हाम्रो
ओ लम्बे हो, लालटेन हाउस त्यत्तिकै बन्द गर्दै भयो मम्मी साले लम्बेबाट।
सोबाटै आएर नि 30 वर्ष भयो टिकिलो
तलदेखि पैसा जमाएको थियो आधा जिन्दगी साउदी बितिने पाउँथ्यौ न अब सुपरी। अब शान्ति छैन यो है, पैसा कमिन्छ नि।
थिएन। त्यो बेला पनि कमाउने अलिअलि त हो, धन्सार बनाउँछु पहिले उसो गर्छ। साउनमा तिरो हो, साउनमा
गाउँ आइपुग्यो फाइनली, त्यही गाडीमा आएको हो तिनजना, ट्याक्क तिनजना मात्रै बसेर।
गाम आइपुग्यो, गाम आइपुग्यो।
रिजर्भ
रिजर्भ हो।
यो हाम्रो चाहिँ लौसी चौतार है, डाँडा स्कुलमाथि टर्निङ।
कति लिया, कति लिया? तिनजना हुनुहुन्छ है।
अब हाम्रो मगासी आउँदैछ यहाँ।
पैसा थिएन लहरी नै आएर कहिले कहिले त सायद उतो रहेछ हौ। गाडी भाडा नपाउने बेलामा रक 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 हिँडिरहेछ।
छोरा आएको त भइहाल्यो नि त है बाबु।
हस् त गाइस, धन्यवाद सबैजनालाई मेरो भिडियो हेरिदिनु भएको सम्पूर्णलाई होइन।
आफ्नो छोरा भएर
फेरि फेरि नयाँ नयाँ अर्ग्यानिक भ्लगहरू लिएर आउनेछु होइन।
म त घुम्दै आएको हो।
फेरि नयाँ नयाँ भ्लगहरू, नयाँ नयाँ कन्टेन्टहरू लिएर यसरी नै आउनेछु।
तिहारमा मात्र हो,
प्लिज हेरिदिनु होला, धेरै धेरै माया गरिदिनु होला भन्दै bye bye and see you.
मनाइ तर पनि